चरा मारिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ नि, सानो चरा हुन्छ हाम्रो चरा, मैले मारेको हो, छातीमै लागेछ। Guys, welcome back to my channel. नमस्ते, because I'm Rai. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज म फेरि चरा हान्नु गइरहेको छु, यसो कन्टेन्ट बनाइदिनु पऱ्यो भनेर। अनि स्कुल छुट्टी पनि छ नि त आज भोलि। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो पौडी, यहाँ अहिले भर्खरै नुहाएर मेरो कपडा यहाँ सुकाइरहेको छु। अनि सुकाएर आएको, अहिले भर्खरै काम गरेर आएको होइन। हातहरू हेर्नु सक्नुहुन्छ, यस्तोकै काम गरेर यस्तो भइसकेको छ। यो पुरै यो ठेला चाहिँ उठेको छैन कि न, ऊ सबै काटेर यस्तो भइसकेको छ। र काम गर्नुपर्छ अब गाउँतिर काम नगरी नि अब केही छैन त होइन, काम गर्नै पर्छ, गर्दिनँ भन्नु भएन होइन। त्यही हो, अब म तपाईँहरूलाई डाइरेक्ट माथितिर भेट्छु, यहाँ घाम छ। त्यो साथीहरू, अहिले चाहिँ म यहाँ टक्कसँगले रुखमा बसिरहेको छु, हेर्न सक्नुहुन्छ। अनि यो फलमा चाहिँ चराहरू आउँछ यस्तोमा, अब पर्खिरहेको छु कतिखेर आउँछ, कराउनु चाहिँ कराउँदैन। अब त्यो चरा बिस्तारै यस्तो फलहरू खान आउँछ क्या। अझ कतिवटा मार्छु, कमेन्ट गरिदिनु होला नहेरिकन है अगाडि नै। साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु न चराको गुड क्या, क्या बब्बाल तरिकाले बनाइरहेको छ है, गुड छ है। यो चाहिँ चरा जुन छ नि यो चराको गुड हो क्या, खोइ कुन चरा कत्रो ठुलो क्या। गाइस हेर्न सक्नुहुन्छ, मैले चरा मारेको छु साङमाङ, केमा लागेछ यसको, छातीमै लागेछ, सक्नुहुन्छ। यस्तो छ है, कस्तो दामी पुच्छर पनि यस्तो छ। साङमाङ यो राजा, चराको राजा। हेर्नु सक्नुहुन्छ, बबाल छ है। यसको अब म गएर यसको त होइन, अरूहरू पनि छ, अरूहरू पनि हान्नुपर्छ फर्स्टमा मैले। यसको साथीहरू पनि अरू पनि छ, कतिको मारिन्छ कमेन्ट गरिदिनु होला। यहाँबाट ठ्याक्कसँगले जानुपर्ने छ, यहाँ चराहरू उडिन्छ। यो अघि मैले चरा मारेको थिएँ, चराहरूको राजा हो, यिनीहरूले नै चराहरूलाई घुमाउँछ है। त्यो अघि मैले मारेको चराले त्यो हो राजा भनेको। म अब फेरि जाँदैछु भित्र। साथीहरू, अहिले चाहिँ म यस्तो हानेर पनि मरेकै छैन चरा, लागेकै छैन, टाढो टाढोमा त चङ्खो भइसकेको छ चराहरू पनि, लास्टै चङ्खो छ। चराहरूको नामै छैन त हौ। कराउनु त कराउँदैछ, त्यहाँ हान्नु गयो, त्यहाँदेखि फेरि अर्को देश पुग्छ, त्यहाँको त्यहाँदेखि पनि कहाँ पुग्छ, चङ्खो भइसकेको रहेछ क्या चराहरू चाहिँ। अग्लो मात्र ऊ परतिर उजुरो लिएर उडिँदैछ। अन्त चाहिँ एउटा मात्र मार्छु होला, माऱ्यो होला कि क्या हो, उडेको उडै गर्दैछ। त्यही हो, अब म फेरि तलतिर जान्छु, अब घर जानु पऱ्यो बिस्तारै। चराहरू सबै पल्लो पारी गयो, गएर काम पनि गर्नुपर्ने छ नि त, त्यही भएर अब म घर जान्छु। अघि म यहाँ तलदेखि आएको थिएँ कि, त्यहाँ तल पनि आएकै छैन रहेछ चराहरू नै। ए एक दुईवटा रहेछ। म त्यही बाटो घर जान्छु, तपाईँहरूलाई तलतिर भेट्छु है त माऱ्यो भने। मैले मारेको चरा चाहिँ यो हो, टाउकोमा हेर्न सक्नुहुन्छ कस्तो दामी भालेको जस्तो छ, पुच्छारी यति लामो छ दुईवटा। यो खास गरी बिजुवाहरूले पनि चलाउँछ यो पुच्छार। यी यहाँनिर ट्याक्क यो चाकको यो छ नि, यो पुच्छार ट्याक्क निस्केको छ यहाँ काटेर बिजुवाहरूले चलाउनुहुन्छ। त्यही हो, अब म यहाँ पर जातिर जान्छु, हल्का रहेछ चराहरू। त्यहाँदेखि बिस्तारै म पनि घर गएर काम गर्नु छ नि त। यो हेर्न सक्नुहुन्छ, यो खुक्सी हो, यो यस्तो गिलो हुन्छ, यो खाइन्छ पनि, यो टक्क खायो। यसको यो दानाभित्र खाइन्छ, यो बाहिर चाहिँ धुवेर मात्र हो। यहाँ चाहिँ पहिले हामी यो खुक्सीको बोटमा चाहिँ हामी सानोमा आउँथ्यौँ, खान्थ्यौँ, थुप्रो यतै बस्थ्यौँ क्या। यो रुख थियो, पल्छ यतातिर पनि फल्दा त्यति फल्नु छोडेछ सानोमा होइन। त्यो यो फोनहरू हुन्थेन, आयो टिप्यो खायो, पौडीमा लग्यो फाल्यो क्या। अनि पौडीको माथि माथि आउँछ नि त, अनि माथि माथि आएपछि पानीदेखि पौडीभित्र पस्यो अनि निस्क्यो, पक्क खायो, फेरि पस्यो, त्यस्तो गरिन्थ्यो सानोमा चाहिँ। साथीहरू, मैले चरा हान्न पनि यहाँ खोला झरेको छु, हेर्नु सक्नुहुन्छ मेरो पौडी, हेर्न सक्नुहुन्छ मेरो पौडी सबै घटिगएको छ क्या। न त अस्ति यहाँ माथि पानी निस्किँदैको यो खोला पनि घट्यो नि त, पानी नपरेको धेरै भयो नि त, त्यही भएर खोला पनि घट्यो। अघि चाहिँ म यता माथितिर यो एरियातिरै चरा हानेको, यति यतातिरै चरा हानेको माथिसम्म पुगेँ। एक्सर्साइज त भयो बडीको। त्यही हो, यहाँ मेरो साबुनहरू छ, प्याक गरेको छु। ए, अब लगाउनु पर्छ। अहिले मेरो सामानहरू पनि लगाइसकेको छु ब्यागमा, अनि पौडी छोडेर हिँडेको अब म। अनि त्यही हो। कस्तो थुकले सर्कायो हो। ए, घाम यस्तो लागिरहेछ कि हेर्दाखेरि टलिकै हेर्दाखेरि घाम हेर्दाखेरि नै काम गर्नु पस्ने अल्छी लाग्छ। घाममा काम गर्नु पस्नुपर्छ कि घाममा पुरै बडी पसिनाले के चिस्सै। अघि बिहान पनि त्यस्तै भएको थियो, त्यही भएर म नुहाउन आएको। डाइरेक्ट अब म बेलुकी पनि नुहाउन आउँछु। त्यही हो, नुहायो बस्यो होइन, काम गऱ्यो। लगभग मेरो अब 15 दिन जति छ होला छुट्टी स्कुल। 15 दिन, 17 दिन होला, 17 दिन स्कुल छुट्टी छ। त्यही हो, 17 दिनमा के कहाँदेखि कहाँ पुग्छु म। त्यही हो, घाम चोकेले अलिक ठेली पठाउने बेला अब बाँसले अलिक घोची पठाउनु पर्छ जस्तो छ। त्यही हो, अब सायद अब म यो थुतुते खेलेको कन्टेन्ट पनि लगाउँछु। थुतुते भनेको यो यस्तै यस्तै रुख के भन्छ यो झारमा चारो लगाउनुपर्छ, अनि त्यहाँ यस्तै यो दहहरूमा खेल्नुपर्छ कि, अनि माछाहरू गडेराहरूले खान्छ। त्यो त्यस्तो खेल्नुपर्छ, त्यो त्यस्तोमा खेलिन्छ दहहरूमा, माछाहरू पाइन्छ क्या। कि त बल्छी खेलेको, तर बल्छी खेल्नु चाहिँ अल्छी लाग्छ क्या मलाई। त्यही हो, अब हेरौँ एउटा कन्टेन्ट लगाउँछु। अघि हिजो पनि एउटा कन्टेन्ट बनाएको थिएँ, त्यो भरेमा आउँछ यो कन्टेन्ट। अब यो लगभग भोलि कि त पर्सि आउँछ यो कन्टेन्ट, त्यहाँदेखि अरू कन्टेन्ट आउँछ, रेगुलर कन्टेन्ट आएकै आएको गर्छ। तपाईँहरू हेरेको हेरेको गर्नु, म पठाएको पठाएकै पुरै पोस्ट गरेको गरेकै। मेरो मोनिटाइज पनि अन हुन्छ अरे, सपना चाहिँ छ मोनिटाइज अन गर्ने, हुन्छ कि हुँदैन। यी खेतबारीको हालत घामले टल्किएर यार। अनि आज चाहिँ हिजो भेना पनि आउनु भएको छ नि त, अनि भान्जालाई स्कुल लगेर एक्जाम गराएर ल्याउनु भएको छ। नर्सरीमा पढ्छ भान्जा चाहिँ, भर्खरै पढ्नु थालेको, एक्जाम दिनु गइरहेको छ आजदेखि सुरु। चराहरू कराउँदैछ, चराहरू होइन चरा कराउँदै एउटा छ नि त। त्यही हो, अब म तपाईँहरूलाई डाइरेक्ट बेलुकी भेट्छु त। ल गाइज, हेर्नु सक्नुहुन्छ, फेरि मैले चरा मारिसकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ नि, सानो चरा, स्मल बर्ड देख सकते हो, मैंने मार डाला। त्यही हो, अब म यो उमा पनि छ यहाँ, त्यहाँ पनि हेर्नु जान्छु टक्कसँगले। त्यही त साथीहरू, म चाहिँ अब घरतर्फ लागिसकेको छु। एउटा फिस्टा मारे आएर पनि टेम्पो सानो स्मल बर्ड। अनि अब चाहिँ म घर गइरहेको छु, अब काममा पस्छु। घाम पनि अब चाहिँ हटेको छ, अब गएर फिस्टा खानु जान्छु। त्यही हो, अघि पनि घर गएर आएँ, अनि घर गएँ, फेरि घाम लागिरहेको थियो र चरा हान्न आएँ, एउटा मारेँ, फेरि गएँ, जाँदैछु अब भनौँ न। सुरुचोटि आउँदाखेरि एउटा मारेँ, हेर्नुभयो होला, त्यो मैले अघि राजा चराको राजा भनेको त्यो मारेँ, त्यसपछि एउटा फिस्टा मारेँ। तपाईँहरूलाई म देखाइदिन्छु अब घरमा गएर दुइटै चरा। त्यही हो, अघि मारेको त्यहाँ मेरो ब्यागमा बोकिरहेको छु, अनि अघिको घरमा छ। त्यही हो, अब माछा मारेको पनि कन्टेन्ट लगाउँछु, कहिले जस्तो हुन्छ लगाइहाल्ने हो मिलाएर। त्यही हो, अब एकछिन काम गर्ने घरमा गएर, त्यहाँदेखि फेरि बल खेल्न निस्किने। आज चाहिँ फुटबल खेल्न जान्छु होला। ल तपाईँहरूलाई म भरेमा भेट्छु है त घरमा। सक्नुहुन्छ हाम्रो चरा अघि मैले मारेको यो एउटा भयो, यसको चाहिँ पुच्छर निकाल्नु भएछ, काटेर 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 निकाल्नु भएछ। यो त सानो चरा भइगयो, दुईवटा मारियो आज। अब अरू बेला पनि हान्ने गर्ने यसरी नै। त्यो आजको लागि कन्टेन्ट यति नै।